हरिओम, नमस्कार समादरणीय दर्शक सज्जनवृन्द, तपाई सुन्दै अनि हेर्दै आइरहनु भएको छ श्री स्वस्थानी व्रतकथा। मैले तपाईहरूलाई पाठ पारायण गरेर सुनाइरहेको छु। श्री स्कन्द पुराणको केदारखण्डमा माघे महात्म्य, जसलाई श्री स्वस्थानी भन्ने चलन छ, माघ शुक्ल पक्षको पूर्णिमादेखि फाल्गुन शुक्ल पक्षको पूर्णिमासम्म गरिने यो व्रत निकै नै लाभकारी छ। यसले सम्पूर्ण मनोरथ पूर्ण गर्छ भन्ने हाम्रो आस्था र विश्वास पनि छ। यसै अन्तर्गत रहेर हामीले भगवानका चरित्रहरू सुन्दै आइरहेका छौँ। गत दिनमा हामीले भगवानका चरित्रहरूमध्ये सतीदेवीका अङ्गपतनहरूका विषयमा, पीठहरूको उत्पत्तिका विषयमा हामीले सुनेका छौँ। आजका दिनमा के कस्ता चर्चाहरू छन्, आउनुहोस् कार्यक्रमसँगै रहेर श्री स्वस्थानी श्रवण गरौँ। त्योभन्दा पूर्व हातमा फुल अक्षताहरू लिएर भगवानको ध्यान गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः पदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हिजोका दिनहरूसम्म हामीले दशौं अध्याय समापन गरिसकेका छौँ। आज अब हामी एकादश अध्याय यानि 11औं अध्यायमा प्रवेश गर्दछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सारा अङ्गपतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हा सतीदेवी हा सती भन्दै घुमिरहेका महाशिवजीलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भएर हेर सतीदेवी मर्नाले महादेव बौला जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्छ, अत चाँडै सेना तयार गर भनी तारकासुरको यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी हात्ती घोडा रथ पैताला आदि गरिएका सेना तयार गरे अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै दैत्यहरूले भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवताहरू मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्राणी सहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूलाई देखि साष्टाङ्ग दण्डवत गरे, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ, अत त्यसैको डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। यस्तो प्रार्थना गरेको सुनि सदाशिवजीले नेत्र उघारेर हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीलाई नै सम्झे त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्राणी दुखी भए। त्यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नु भएको शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ कता जाउँ भनी आफूलाई धैर्य दिए। उत्तरापन्थमा तपस्या गर्न जानुभयो। उहाँ हिँड्नु भएको थियो त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यताबाट जान लाग्नु भएको देखेर परस्पर कुरा गरे, हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौला झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुब्ला हुँदा हामीहरूलाई काम भोग सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटे र हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथे? ऋषिहरूले यी पछि लागेका को हुन् भने त भन्दा श्री महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे, त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यो श्राप पर्नासाथ शिवजीको लिङ्ग पतन भयो र त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई विष्णु कहाँ पुगे। सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ साम्य भयो। त्यो देखेर विष्णु भगवानले स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप देऊ, अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तर पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियहरूलाई रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां ज्योतिर्लिङ्ग उत्पत्ति वर्णनम नाम एकादश अध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, हामी छौँ यति बेला स्कन्द पुराण केदारखण्डमा आधारित माघ महात्म्य श्री स्वस्थानी व्रत कथा। यति बेलासम्म तपाईहरूले स्वस्थानी कथा सुनेर साथ दिनुभयो, तपाईहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूको जीवन सुखमय रहोस्, परिवारमा सुख समृद्धि रहोस्, शरीरमा आरोग्यता रहोस्, मनमा शान्ति रहोस्, घरमा वैभवको वृद्धि होस् भन्ने शुभ आशीर्वाद शुभ इच्छा प्रकट गर्दछु, भगवानसँग प्रार्थना गर्दछु। यति बेलासम्म कार्यक्रम सुनिदिने हुने तपाईहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। भोलि यसै समय पुनः कार्यक्रम जो लिएर श्री स्वस्थानी कथा पारायण लिएर उपस्थित हुनेछु। तबसम्मका लागि तपाईहरूको दिन शुभ रहोस्। त्योभन्दा पहिले आजका लागि बिदा हुँदा हुँदै भगवानको स्तुति गरेर यहाँबाट बिदा हुन्छु। तपाईहरूले पनि हातमा फुल अक्षताहरू लिएर भगवानको ध्यान गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले प्रसन्त पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तं शारदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत्सत्।